भ्यान्टा गाजर सजिवनको आज चाहिँ मैले मुखै रसाउने तरकारी दाल दुवैको काम गर्ने लन्च सेट बनाएको छु। हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर खान सक्नुहुन्छ। सुरुमा चाहिँ आफूलाई मनपर्ने दाल चाहिने जति लिने, त्यसपछि समय छ भने भिजाएर छोड्ने, यदि छैन भने चाहिँ खलखल पखाल्ने, सफा हुन्छ। त्यसपछि पकाउनुको रमाइलो नै छुट्टै हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ दाल पखालिसकेँ। त्यसपछि चाहिँ भ्यान्टा लिएकी छु। विशेष गरी आज चाहिँ मैले भ्यान्टाको दाल तरकारी दुवैको काम गर्ने सजिलो छिट्टो मिठो परिकार बनाउँदैछु। त्यसैले गर्दा भ्यान्टालाई सुरुमा काटेँ है। अनि यो बीचबीचमा चाहिँ भ्यान्टामा किरा हुन्छ नि त, त्यही भएर मैले सुरुमा चाहिँ चेक गरेँ। धन्न किरा लागेको पनि छैन, ठोकेको पनि छैन। अनि ठोकेको ठाउँमा त निलो हुन्छ नि त यो भ्यान्टा त फेरि, अनि एकैछिनमा कालो भइहाल्छ। अनि त्यो देखिसकेपछि त खान मन पटक्कै लाग्दैन है। अनि यो जिब्रोलाई त मिठो मिठो चाहिन्छ, अनि आँखालाई राम्रो राम्रो चाहिन्छ नि त, त्यो त सबैलाई लाग्छ है। अनि मैले चाहिँ खुरु खुरु यो भ्यान्टा काट्दैछु। त्यसपछि चाहिँ भ्यान्टा काट्दै यो पानीमा डुबाउँछु। अनि यसबाट निस्किने कस चाहिँ निस्किन्छ नि त, त्यो कालो कालो, फेरि स्वाद पनि मिठो हुन्छ हैन। अनि मैले चाहिँ सबै थरी तयार गरिसकेँ। अनि त्यसपछि तातो तेलमा जिरा, लसुन र सुकेको खोर्सानी फुराएँ। प्याज पनि एकैछिन भुट्छु अनि प्याजको कलर चेन्ज हुन्छ। त्यसपछि अब यो भ्यान्टा पनि यसैमा ओइरिन्छु, यो पानी चाहिँ हाल्दिनँ है। अनि त्यसपछि मैले गाजर हालेँ, अनि टमाटर हालेँ, अनि दाल पनि हाल्छु, सजिवन हालेँ, बेसार, स्वाद अनुसार नुन। अब बाँकी मरमसलाहरू चाहिँ आफ्नो इच्छा अनुसार हाल्ने है। अनि अब मलाई चाहिँ यहाँभन्दा धेरै केही चिज पनि हालेको मन पर्दैन है, अनि यत्तिकै मिठो हुन्छ। त्यसपछि मैले चाहिँ पानी हालेँ। पानी हालेर पनि सरसर चलाउने, प्रेसर कुकरको बिर्को लगाउने, 2-3 सिटी लगाइसकेपछि ल पक्क भएर पाकिहाल्छ। ल हेर्नुहोस् त, मेरो यो दाल पकाउने कुकर चाहिँ पटक्कै भएन, अनि मसँग अर्को पनि छैन, ठिकै छ है। अनि तर पनि हजुरहरूले पनि यसै गरी बनाएर चाहिँ खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब छिटो पनि त हुन्छ नै, हजुरहरूले देखिसक्नु भएको छ। अनि आज चाहिँ म लन्च सेट बनाउँदैछु नि त, त्यही भएर सुरुमा चाहिँ मैले अन्डा फुटाएर अनि अन्डा पनि बनाइदिँदैछु। अनि यता चाहिँ आइरनको प्यानमा हल्का तेल तातिसकेको छ, अनि दुईवटा अन्डा फुटाएँ। अनि माथिबाट चाहिँ अलिअलि नुन छर्किन्छु क्या मैले चाहिँ। अब यो अन्डालाई चाहिँ लो हिटमा छोडिदिन्छु। त्यसपछि चाहिँ मैले यता नरम भात पनि बनाइसकेकी छु है। अनि प्राय हामी चाहिँ अलि नरम नै खान्छौँ, बच्चाहरू छ नि त। अनि माथिबाट चाहिँ अलिकति टिमुरको छोप पनि हालिदिएँ मैले। अनि त्यसपछि यता चाहिँ मैले खाना पस्किँदैछु है। अनि भर्खरै बनाएको मिठो दाल तरकारी है, अनि के भन्ने यो भ्यान्टाको, अनि अन्डा, अनि काँक्रो, अनि यो चाहिँ मुलाको अचार हो, अनि त्यसै गरी आलसको छोप। यति भइसकेपछि त एकदमै मिठो लन्च सेट तयार भइहाल्यो। आजको मेरो सानो प्रयास कस्तो लाग्यो?